लास्टै हल्लिन्छ गाइस। यहाँ पहिला यो रोड चोराउनको लागि धेरै समय लागेको थियो नि त, अनि दुईपट्टि डोजरले खन्थ्यो। त्यो बेलामा खुब मान्छेहरू यहाँ बसेर हेर्। कुन हिमाल भन्ने ठ्याक्कै थाहा भएन, तर यो हिमालको जिल्ला चाहिँ सोलुखुम्बुको नजिक होला।
हेलो मिस्टर कालो दाल भुटेको हाल।
यता तीन चुला रहेको छ, यता खुकुरी, हँसिया, ढोल अनि चिन्डोहरू उता देखाउँछु। ल हेर्नुहोस् है बजार, यही हो बजार गाइस, देख्न सक्नुहुन्छ हजुरहरू। खै ए किबी रहेछ गाइस, किबी। भाउजू पनि छान्नु त कस्तो कस्तो हुन्छ? 50। कतिवटा छ अरे? 100 लाग्यो। हजुर 10 गाँस मोमो खाएर अब लगाइस हेर्नु न कस्तो दामी देखेको छ। यतापट्टि यो फुलहरू चट्ट रोपेर गेट, यो चाहिँ गेट पनि छ, यस्तो दामी खतरा छ भाउजू। यहाँ माथि बस्नुपर्छ भाउजू चाहिँ यही है त।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। निस्मा छोरी पनि सन्चै हुनुहुन्छ। मलाई चाहिँ हल्का अहिले बिहानै उठेदेखि यो रुघा मार्गीले च्याप्प च्यापेर नाक थुनेको थुनेको भइरहेको छ। अनि आज हामी कहाँ जाँदैछौँ भने तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। सो आज हामी जाँदैछौँ साकेला गाउँपालिकाको हाट बजार खोटाङ साकेला गाउँपालिका माने भन्ज्याङ बजार जाँदैछौँ। तपाईँहरूलाई हामी मात्र गएर भएन, हामी जाँदा जाँदै तपाईँहरूलाई पनि सँगसँगै घुमाउँ भन्ने हिसाबले चाहिँ हामी तपाईँहरूलाई पनि घुमाउँदै घुमाउँदै देखाउनेछौँ। अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, धेरैमा बुढाबुढी आज साकेला गाउँपालिका बजार गइँदैछ। गाउँको बजार चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ है। अनि हप्तामा भन्दा महिनामा दुईचोटि लाग्छ बजार चाहिँ। अनि आज चाहिँ ठ्याक्कै बोल्नु पनि भइरहेको छैन, यो ठ्याक्क नाक थुनेको थुनेको गरेर। अनि अहिले चाहिँ बिहानको ठ्याक्क 6 बजिरहेको छ, हामी 5 बजी उठेको। अनि 5 बजी चाहिँ कसरी उठ्यो भन्दाखेरि सपनामा के गाइस, एकजना सब्सक्राइबर अनि क्या सब्सक्राइबर साथीले चाहिँ टक्क सब्सक्राइब गरिदिएको छु भनेर अनि पसलमा हामीलाई गिफ्ट दिँदै थियो अरे। अनि हिसाब नमिलेर लास्टमा त्यो बाजे पसल गर्ने बाजेको चाहिँ कान सुन्नुहुन्न थियो अरे। अनि मलाई कानमा आएर भन्नुहुन्छ अरे क्या, यति भयो भनेर भन्नुभयो अरे। अनि बिस्तारो भन्नुभयो अरे दुईचोटि। अनि दुईचोटि भन्दा चाहिँ अनि त्यो घरको आन्टीले चाहिँ अलिक कान सुन्नु हुँदैन भन्यो अरे। अनि त्यसपछि साह्रो भन्नुभयो अरे, झस्याङ्ग बिम्चेँ, ठ्याक्क 5 बजी बिम्चेछु कि। अनि त्यही हो। अनि आज बजार चाहिँ किन गइँदैछ भने तपाईँहरूले टाइटल हेरिसक्नुभयो होला, हाइलाइट पनि हेरिसक्नुभयो। सो हामी जाँदैछौँ आलुको बिउ ल्याउनको लागि। हजुरहरूले आलु पनि रोप्नुहोस् भन्नुभएको थियो। अनि आलुको सिजन पनि ठ्याक्क भइरहेको थियो, हामीले पनि रोप्ने प्लान गरिरहेको थियौँ। अनि त्यही भएर आलुको बिउ ल्याउनु जाँदैछु। कति हुन्छ हेरौँ, भेट्यो भने ल्याउनेछु, नत्र अरू अरू सपिङहरू पनि टन्नै गर्नुपर्ने छ। घरियासी सामग्रीहरू पनि धेरै सकेको छ होइन त। त्यही भएर हामी जाँदैछौँ। छोरीलाई चाहिँ लग्दिनौँ हामी, निस्मा र म मात्रै जाने हो। अनि छोरी चाहिँ बहिनीसँग बस्छ आज यही हाम्रो महलतिर। ल let's go लागु है त। अनि आज बिहानै भ्यू एकदम खुलेको छ गाइस, देख्न सक्नुहुन्छ। यतापट्टि हेर्नु दिक्तेल बजार हुँदी। अनि घाम चाहिँ कति लागेको छ भने घाम चाहिँ उहाँ लागेको छ अलिकति च्वास्स। अहिले ठ्याक्क घाम झिल्केको रहेछ देउरालीमा, त्यो हो। अनि कुखुराहरू फुकाएको छैन हामीले। ल अब हामी लाग्दैछौँ गाइस। त्यो यो छोरी बुढी चाहिँ चप्पलै लाएर जाने अरे, म पनि चप्पलै लाएर जानु पऱ्यो भनेको, फेरि खुट्टामा चिसो भयो क्या, जाडोको मौसम छ नि त। अनि खुट्टामा चिसो भएर मैले जुत्ता नै लगाइदिएँ। ल चाबी लगाउँदैछ बुढीले, तर बहिनीलाई तलतिर भेटिहालिन्छ होइन छोरी। खै ल्याउ त्यो एउटा झोला चाहिँ। यो झोला चाहिँ हामी तल पावर ब्याङ्कहरू चार्ज गरिदिन्छौँ घरमा, अनि त्यही भएर चाहिँ बोकिरहेको, त्यही हो। ल लागु।
ल गाइस, तपाईँहरूलाई आजको हामी यात्रा देखाउने छौँ। यात्राको क्रम कस्तो हुन्छ है तपाईँहरूलाई पुरै हामी देखाउने कोसिस गर्नेछौँ। सायद हाम्रो बजार पुग्दा त मेरो नाक पनि खुलिसक्छ होला। यो रुघा मार्गी लागेको लागेकै गरेको गरेको भयो गाइस, कति धेरै भइसक्यो क्या रुघा मार्गीले नछोडेको। अनि त्यही हो, बाटोमा झर्दै थियौँ, बहिनी पनि भेटिहाल्यौँ। भलाकुसारी गर्दैछ नन्द भाउजू। के त्यत्रो रिचार्ज ल
अनि म
एमडी ल्याउने अरे यो सन्चेको
ए
भाइ
भाइ माथि छ, बाई ल बाई छोरी, ल जानु ल,
बाई गर्दै
त्यो जेब्रामा कम भएको छ
बाई बाई। के ल्याइदिनु भन्नु त?
टिफिन छ घरमा,
सेन्टर फुड।
ए म ल्याइदिनु पर्यो भनेको।
लगाइ हामी लाग्यौँ छोरीलाई अब बहिनीसँगै छोडेर जान्छौँ, अलिक छिटो हुन्छ नि त।
बाई गरिदिनु
बाई ल बाई गर्नु,
भरे झर्दा हुन्छ नि त
बाई गर्नु,
म भन्दैन त्यहाँ 1 बजीतिर आइपुग्नु भन्दै त
है।
अब एक घन्टै बाई गर्नु। ल जाउँ न तिमीहरू गएको ल,
गएको भन्दै ल भनेको खै
हुन्छ हुन्छ भन, हुन्छ
हुन्छ भन्दै भन्दैन जाँदैन तिमी है, रुनु लागिसक्यो।
हुन्छ भन, ल जाऊ जाऊ जाऊ।
यत्रो उकालो बोकायो होइन मलाई नानी।
अनि किन ढिलो आएको त? लगाइ चाहिँ हामी लाग्यौँ, बहिनी र छोरी चाहिँ ऊ गोठतिर गयो, निस्मा र म जाँदैछु। ल यहाँ हेर्नु हाम्रो गाउँको यो टप पहाड भिड के छ, हाम्रो स्याङ्जाली मैयाको खबर, हाम्रो मैयाको खबर के छ हौ?
त्यो पानी
सर्ट लाएर स्कुल जाँदाखेरि लगाउँथ्यो क्या यो, पहिले म भेट्नु जाँदाखेरि यही सर्ट लाएर आउँथ्यो स्कुल। 11 पढ्दा 11-12 पढ्दा यही सर्ट लगाउँथ्यो। गाउँको घर झरेर फेरि लाग्दैछु ओह्रालो। अनि यहाँबाट पनि भ्यू चाहिँ राम्रो देखिन्छ क्या, हेर्नु सक्नुहुन्छ। निस्मा चाहिँ उहाँ पुगिसकेको छ। अनि यहाँ हाम्रो भाउजू पनि जानुहुने अरे बजार, फोन गरिराख्नु भएको थियो। हाम्रो तलतिर भाउजू जानुहुन्छ अरे, अनि हामी सँगै जानेछौँ। अनि आउँदा चाहिँ कतिखेर हुन्छ, भाउजू अलिक हिँड्नु सक्नुहुन्छ हिँड्नु सक्नुहुन्न। अनि घरबाट माइला दाइ र भाउजू पनि चेकअपको लागि हस्पिटल जानुभएको छ दिक्तेल। माइला दाइ भाउजू क्या, भाउजू प्रेग्नेन्ट हुनुहुन्छ नि त, त्यही भएर। अनि त्यहाँ निस्मा ओह्रालो झर्दैछ। ल हेर्नुहोस् है भ्यू, यता दिक्तेलपट्टिको भ्यू राम्रो खुलिरहेको अवस्था। भाउजू
अब बजार जानु लागेको नि छैन।
ए के सपिङ गर्नुहुने?
आज केही नगर्ने छैन, रमित हेरेर आउने, एउटा खोलीमा पेच लाउने हो।
ए उता छैन त अनि सुन पसल त गइसक्यो कि छैन?
होला नि तल
हजुर
तल छैन, तल
घाटा गरेर गयो भने
ल यहाँ पनि भ्यू राम्रो देखिन्छ। भाउजूहरू पनि जाने अरे। अनि मोटे भतिज करण भतिज पनि चट्ट दुईजना मोटो मोटो हुनुहुन्छ, कति हिँड्नुहुन्छ आज कुदाउने हो।
म त हिँड्नै सक्दिनँ बिस्तारै।
हामी लाग्यो है त चट्टसँगले।
नानीलाई होला पर्दैन भन्छ नि। म त भानी त्यत्तिकै रमित हेर्नु।
ल करण भतिज अहिले डन भएर हिँड्दैछ, अहिले भरे हेरौँ कति हिँड्छ केटो, मोटो छ 60 केजी जति, मभन्दा 10 केजी धेर छ, 10-15 केजी धेर होला।
उसले क्लास लाग्छ क्या भाइ।
भाउजू कति केजी हुनुहुन्छ?
म 70।
70? करणभन्दा अझै 10 केजी भाउजू धेर हुनुहुँदो रहेछ।
तर हिजो त देखिएन हौ, देखिनँ।
ल हामी लाग्दैछौँ। फुल अस्ति हुँदै बेमौसममा नफुलेर अहिले फुल्दैछ, यो बेमौसममा फुल्दैछ फुलहरू चाहिँ।
अस्ति कहाँ फुलेन नि, एउटा एउटा फुलिरहेको।
हजुर यो छेकाउ भएर होला। धने भाइले स्कुटी ल्याउँदैछ उडाएर, केटो खतरा स्कुटी कुदाउने भइसकेछ।
फुलिन्छ अरे
अब हामी पनि स्कुटी कहिले किन्नु अरे क्या। ल निस्मालाई साथी पनि भयो अहिले।
गाडी त्यो जोनीसम्मले उभारो ल्याइदिने अरे, उभारो मूल खर्च गरेर
ल उडेर आउँदैछ केटो
ल्याउने
स्कुटी किनेर चाहिँ।
हाम्रो यहाँ रोप्नु पर्ने सिजन
हैट रोकु है रोकु एकछिन,
रोकु। ल गाइस अहिले हामी आइसक्यौँ है, हाम्रो गाउँको यो रुपुवा खोलाको पुलमा आइसकेको छौँ। करण ढोक्दै हिँड्दैछ। ल आफै भाउजू हिँड हिँड। ऊ तल्लो पनि पुल छ है गाइस। लास्टै हल्लिन्छ गाइस। यहाँ पहिला यो रोड चोराउनको लागि धेरै समय लागेको थियो नि त, अनि दुईपट्टि डोजरले खन्थ्यो। त्यो बेलामा खुब मान्छेहरू यहाँ बसेर हेर्थ्यो क्या। अनि त्यो बेलामा ठ्याक्क यहाँ पनि रोड आयो, अनि यहाँसम्म आयो, यति जोडिएन, नजोडिएपछि बाइकहरू पनि यही पुलबाट तार्थ्यो क्या। त्यही भएर चाहिँ अलिक लुच्किएको हो, धेरै हल्लिने भएको हो। देख्न सक्नुहुन्छ पहाडहरू। हाम्रो गाउँ यतापट्टि चट्ट है त। सबैजना उहाँ निस्किसक्नुभयो, म पनि जाँदैछु। त्यही हो खोलाको पुल। पहिला पहिला त बच्चा बेलामा डर लाग्थ्यो, अहिले चाहिँ डर लाग्दैन। ल गाइस हामी अहिले वारीपट्टि आइसक्यौँ, पारिपट्टि हाम्रो गाउँ, यो गाउँ हाम्रो गाउँ, यतापट्टि पनि हाम्रै गाउँ पर्छ, तर मेन बस्ती हाम्रो बस्ती भनेको चाहिँ यो हो। यतापट्टि यस्तो हुँदै जानुपर्छ, यतापट्टि घाम लागिरहेको छ। निस्माहरूमा पुग्नुभयो। यता मितामा आउँदै हुनुहुँदो रहेछ। अनि त्यही हो, हामी जाँदैछौँ, बिस्तारो जाँदैछौँ है त। हामी आइसक्यौँ मभुतिर है त। अनि यहाँबाट चाहिँ हिमाल राम्रो देखिँदो रहेछ नि त। अघि तपाईँहरूलाई मैले हिमाल देखाउँछु भनेको थिएँ, हिमाल देखाउनु पऱ्यो। ल हिमाल चाहिँ यहाँ हेर्नु त यस्तो खतरा देखिरहेको छ, स्वाट्ट हिमाल हिउँ पनि पर्दो रहेछ सिमसिम। ल यो मभु गाउँ हो, मभु गाउँ आइसकेको छौँ हामी। सबैजना अहिले चाहिँ मान्छेहरू धेरै भइसक्नु भयो। बाटोतिर बटुल्दै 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 जानुपर्ने हुन्छ हामी चाहिँ मान्छेहरू। अनि यहाँ पारिपारि ढोर्दैछु र अनि यो माथिको चाहिँ मपारुङ भिर भन्छ, यहाँ माथि देख्दै हुनुहुन्छ। यहाँबाट पनि राम्रो भ्यू देखिन्छ अरे भनेको सुनेको, तर म चाहिँ गएको छैन। यो चाहिँ रतन चाहिँ सिरान पर्छ, मपारुङ भिर है त गाइस। त्यही हो। ल है ल है लडिन्छ है। बेलिया खोला आइसक्यौँ गाइस। ल मैले चाहिँ यहाँनिर खिचेको फ्ल्याट चाहिँ भिडियो बन्द भएछ। अघिसम्म हामी 8जना थियौँ, सबैले छोडेर गएर अहिले हामी 4जना मात्रै छौँ, देख्न सक्नुहुन्छ। सबै अगाडि गइसक्नुभयो, हामी अलिक ढिलो हिँड्नु सक्ने हिँड्नु नसक्ने पऱ्यो नि त, त्यही भएर अलिक बिस्तारै जाँदैछौँ। सबैजना अगाडि गइसक्नुभयो। एउटा भतिजले एउटा डाइलग भन्छ अरे, ल भन्नु त, भनौँ न अघिको डाइलग।
हेलो मिस्टर कालो दाल भुटेको मकै गोजी हाल।
आमा हेलो मिस्टर कालो दाल भुटेको मकै गोजीतिर हाल भन्ने डाइलग सिकेको रहेछ भतिजले। ल डाइलग दामी छ नि त, कमेडी किङ हुनेछ पछि मोटे भतिज। अहिले हामी आयौँ धोद्रेश्वर गुफा नजिक है त। अनि यहाँबाट अघिको हिमाल अझ राम्रो देखिँदो रहेछ, देख्न सक्नुहुन्छ। एकदम धरतीकै टुक्रा, स्वर्गकै टुक्रा धरती। यो कुन हिमाल भन्ने ठ्याक्कै थाहा भएन, तर यो हिमालको जिल्ला चाहिँ सोलुखुम्बुको नजिक होला सायद, देख्न सक्नुहुन्छ हिमाल। विश्वको अग्लो शिखर सगरमाथा पनि देखिन्छ गाइस टेम्के डाँडाबाट चाहिँ, तर यहाँबाट चाहिँ देखिँदैन रहेछ। यहाँबाट चाहिँ यति हो हिमाल देखिने भनेको। एक दिन हामी अवश्य तपाईँहरूलाई देखाउनेछौँ टेम्के डाँडाबाट हिमाल है, त्यो एकदमै मजाले देखाउनेछु। यो पनि एकदम स्वर्ग हो गाइस, स्वर्ग। यहाँबाट पनि यति धेरै राम्रो हिमाल देखिरहेको छ, माथिबाट त झन् अझ खतरा देखिन्छ। अनि हाम्रो नेपाल भनेको चाहिँ 14वटा ठुल्ठुलो हिमालहरूले, 14वटा चाहिँ हिमालहरू चाहिँ हाम्रो नेपालमा पर्छ अरे क्या, ठुल्ठुलो हिमालहरू चाहिँ। अरू हिमाल त कति छन् छन् होइन, मसिनोहरू त, ठुल्ठुलो हिमालहरू चाहिँ 14वटा चाहिँ हाम्रै नेपालमा पर्छ अरे, हाम्रै नेपालको। र हिमाल उतापट्टि त चाइना परिहाल्यो। जो एकदम पाखै पाखा डाँडा पाखाले बनेको हाम्रो सुन्दर होइन नेपाल, एउटा सानो चिटिक्क परेको, यसलाई अझै चिटिक्क पारेको बनाउनुको लागि हाम्रो माथिबाट मन्त्रीहरूले राम्रो गर्नुपर्छ, सरकारले राम्रो गर्नुपर्छ। अझ राम्रो सुनमा सुगन्ध फैलाउनुको लागि चाहिँ भन्न चाहन्छु। र हिमाल त अब छँदैछ आफैमा सुन्दर, तर पनि त्यहाँ हामीले नबुझेको नदेखेकोहरू अझै खतरा खतरा होइन, हामीले नजानेको कुराहरू त्यो हिमालमा अझै राख्नु सक्यो भने बाहिरबाट अझै धेरै पर्यटकहरू आउँथ्यो। पर्यटकहरू आएपछि होइन हाम्रै देशलाई धनी बनाउँछ नि त, किनभने उहाँहरूले खर्च गर्छ, खर्च गरेर पैसा भनेको हाम्रै देशमा छोडेर जान्छ। त्यसपछि अझै राम्रो राम्रो हुँदै हाम्रो नेपाल अझै राम्रो नेपाल भन्ने थियो त, हाम्रो नेपाल राम्रो नेपाल हुने थियो। ल गाइज, अहिले हामी आइसक्यौँ बजारको वारिपट्टि है त। तपाईँहरूलाई म बजार देखाउनेवाला छु। यहाँबाट चाहिँ बजार पनि देखिँदो रहेछ, पारिपट्टि बजार। यही हो माने भन्ज्याङ बजार। मान्छेहरू चाहिँ खासै आएको रहेनछ अहिले, देख्न सक्नुहुन्छ हजुरहरूले।
तिमीलाई त दामी देखियो एकदमै।
हिमाल दामी देखियो। हाम्रो मोटे भतिज चाहिँ यहाँनिर छ। हामी जाँदैछौँ मोटे भतिजसँग सुई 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 होइन। के छ अनि मोमो खाने हो नि त अरे, मोमो कि चाउमिन खाने अरे?
खै
हेर्नु न यहाँ म जत्रो भइसक्यो, के अरे 11 वर्ष पुग्यो होला, 10 वर्ष होइन कि 11, 10 वर्षमा म जत्रो भइसक्यो, 20 वर्षमा मभन्दा डबल, 30 वर्ष आमा कति बढ्ने हो अरे।
10 वर्ष।
म त बढेको देखेर छक्क परिसकेँ, दिवस भइसकेँ। हामी जाँदैछौँ अनि करण मोटे भतिज र म मात्रै छु यहाँ चाहिँ होइन। अनि निस्माहरू चाहिँ हिँड्नु नसकेर पर आउँदैछु। यहाँ देख्न सक्नुहुन्छ। भोक लाग्यो अरे, अनि बिहान केही नखाएको नि त होइन। करणले के खायो त घरमा?
मैले त्यतिकै छैन।
अगाडि मान्छे हुनुहुन्छ। हामी तपाईँहरूलाई बजारतिर पनि भेट्ने नै छौँ, उता पनि देखाउँदै देखाउँदै जानेछौँ माने भन्ज्याङ बजारहरू होइन मोटे भतिज। अनि भविष्यमा के खाने त अरे, के खाने अरे?
पुगेपछि खाने त के केही छ।
पैसा भयो होइन। ल गाइस, अहिले हामी आइसक्यौँ यता यो पान्धार जानेपट्टि चाहिँ यहाँनिर पेन्टिङहरू छ कि खतरा खतरा। अनि त्यो पेन्टिङ हेर्न आएको, मोटे भतिज हेर्ने अरे। ल उफ बाइक गयो केटा। ल पेन्टिङहरू हेर्न आएको केटालाई पेन्टिङ देखाउनुलाई। यता हाम्रो हुनुहुन्छ सुम्दीमा पारुहाङ, देख्न सक्नुहुन्छ। यता तिन चुला रहेको छ, यता खुकुरी, हँसिया, ढोल अनि चिन्डोहरू देख्न सक्नुहुन्छ। अनि उता भुने भन्छ, भुने यो त हामीले बोक्छ। अनि यो चाहिँ हाम्रो सेउलीको रुख हो। यतापट्टि एउटा हाम्रो धनुष्मान बोकेको एलम्बर नै होला होइन त। मन पर्यो? जाउँ ल, उता पनि छ, परतिर पनि देखाउँछु म केटीलाई है।
खतरा।
केटालाई घुमाउने हो म आज। यो चाहिँ अङ्ग्रेजहरू झगडा पर्दा रहेछ पहिला, देख्न सक्नुहुन्छ। माथि हेलीले हान्दैछ, यता हाम्रो अङ्ग्रेजहरूले चाहिँ बन्दुकले टक्क पारेर ड्याङ ड्याङ हान्दै गरेको तपाईँहरूलाई देखाहाल्यो। अन्त त्यही हो गाइस, भाउजूहरू त्यहाँ हुनुहुन्छ। ल गाइस, हामी बजार पुग्न लाग्यौँ है। यताबाट हिमालहरू खत्रै देखिँदो रहेछ, तर ठ्याक्क कुहिरो लाग्थ्यो कि यहाँसम्म देखिँदो रहेछ, यहाँदेखिको यतापट्टि त देखिएकै छ, यहाँबाट यहाँसम्म यति देखिँदो रहेछ क्या। निस्माहरू आउँदैछ, ऊ पर भर्खरै छ, के हेर्दैछन्। म चाहिँ जाँदैछु एक्लै भए पनि। त्यही हो, बजार पुग्न लागेको छौँ। बजारको वल्लो छेउको होटल यही हो। अब एकछिन बसेर जानुपर्ने हुन्छ हामी। त्यही हो गाइस, चट्ट यहाँ टुक्लुक्क बस्नु पऱ्यो। म चाहिँ यो कुलोको डिलमा चट्ट टुक्लुक्क बस्छु, अनि तपाईँहरूलाई उता देखाउँछु। ल हेर्नुहोस् है बजार, यही हो बजार गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। यही हो बजार चाहिँ। बेड सुँगुर हो, बेड सुँगुर।
भिड सुँगुर हो गाइस, भिड। अब जाँदैछौँ हामी, छोड्दैन टोक्दैन क्या, कहाँ टोक्छ त नि त्यति सजिलो। ल गाइस हामी होटेल पस्दैछौँ है खाजा खानलाई, बजार पनि जानेछु, पहिला हामी पस्छौँ।
बहिनी त्यो म भोगे एउटा छोरी मान्छेले फोन गर।
ल बहिनी भन्दै हुनुहुन्छ भाउजूले,
ए यो पैसा
पैसा बुझाउँछ हुँदैछ है। बजार आइसक्यौँ हामी, यसमा यता छ।
वीरको 1500 पठाएको छ।
ल गाइस हामी खाजा खान आइसकेको छौँ सबैजना एकै ठाउँ बसेर होइन। अनि मोमो मगाएको छौँ हामीले, मोमो खाने अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। ल पानी खाउँ फर्स्टमा, पानी पनि खाने अनि मोमो खाने, अनि फेरि आलुको बिउ भेटिन्छ भेटिँदैन जानुपर्ने हुन्छ हामी चाहिँ। हजुर सस हो यो, यही खाएर अगाउँदा हुन्छ हो खाने।
नखाउ होला साइला।
नखाउँ ल नखाउँ गाइस। गाइस हाम्रो मोमो आइसकेको छ, मोमो दिइदिनु भएको छ सिस्टरले,
सुनिता बहिनी दिएको छ है। तिमी पनि भन है त्यो कसलाई हो।
5 प्लेट मोमो। हस् धन्यवाद धन्यवाद।
बोल, यहाँ मैले हात लगाएर खाजा खान आँटेको।
ल गाइस मोमो आइसक्यो है त हाम्रो।
एउटा खाजा तपाईँलाई
तिम्रो यसको मोमोको सेट चाहिँ जहीँ पनि 10वटा हो।
1 2 3 4 5 6 7 8 9 10।
ल गाइस मोमो आइसकेको छ हाम्रो, सक्नुहुन्छ। खाऊ त,
फिल्म पनि
खानु खानु, भोक लागेको होला, ड्याङ्की ड्याङ दिइहाल्ने। करण कस्तो छ, ठिक छ?
दामी छ, खाइदिन्न त।
दामी छ जोडी हाम्रो पालै परिहाल्छ।
ल ल ल हानु हानु।
स्वाट हाल्यो नि त झोल।
ल गाइस मोमो चट्ट है त, एकै गाँसमा मान्छे सिलाउँछ बासी केरा।
म मलेसिया लगाएको रहेछ नि।
नन्दा दादा छैन नि।
मन त आएको मात्र त
अब फेरि यो जीवनले जिन्दगी बिगार्दै क्या। छोराले चाट हान्थ्यो, अब यसले चाट हान्दैन। अहिले आउँदाखेरि आफू आफूसँगै आइज।
हाम्रो खुवाइ चाहिँ जहाँ पनि एउटै है त गाइस यस्तो। ल गाइस मोमो खाइसक्यो है त, 10 गाँस लाग्यो।
खाइसके साइला।
हजुर
घरमा बनाएको त
के गर्नु
10 गाँस मोमो खाएर अब लाग्छौँ
10 मासुमा त कहाँ सकिन्छ त,
सकिँदैन, म मात्रै यत्रो पानी छ घरमा त।
हामी।
फुल्लिन दाइ।
10 गाँस मोमो खाएर अब लाग्छौँ हामी बजार घुम्नुलाई।
अब
मोटोले खाइसकेको छैन।
मोटु भाइ भतिजीले खाँदैछ, ज्यान अनुसार ढिलो भयो नि त कि चाड्दै राख्ने। ल गाइस हामी बजार आइसक्यौँ है त, खाजाहरू पनि खाइसक्यौँ। यहाँ हामी यतातिर सोध्छौँ के भने आलुको बिउ। दाइ हेलो दाइ, आलुको बिउहरू छ यता? आलुको बिउ होइन? ए यहाँ रहेछ। ल गाइस यहाँनिर रहेछ त आलुको बिउ, यहाँ रहेछ। हजुर दिदी, दिदी कसरी हो यो आलु?
60 हो।
60 रुपियाँ केजी। खै ल रोप्नुको लागि लग्ने आलु चाहिँ रहेछ है त्यही हो। ल हामी यता भुपन जान्छौँ अहिले। 60 रुपियाँ भनेपछि 10 केजी। 10 केजीको कति हुन्छ त? 500। 20 केजी त बोक्नु सकिँदैन होला होइन? कि 15 केजी ल्याइजाउँ
10 केजी लग्नु
दाइ? 10 केजी हामीलाई जोगिदिनु न, 10 केजी।
पैसा म जेब्रा ल्याउँछु।
10 केजी हाल्छौँ गाइस है। 10 केजी कति हुन्छ? अनि त्यसपछि भएन भने फेरि अझै थप्नुपर्ने हुन्छ। यतापट्टि म पारुङ भिरहरू देखिएको छ यता। अनि यो पारुङ 10 केजीको 600 रुपियाँ।
म आफै छानेर लगाउँछु।
रोप्ने खालकै होइन दाइ यो? अँ
उम्रिन्छ कि उम्रिँदैन दादा है?
ल हामी आलुको बिउ भेटिसकेको छौँ।
किबी
खै
काँचो रहेछ, काँचै छ।
ए किबी रहेछ गाइस, किबी रहेछ।
राम्रो राम्रो आँखा आँखा भएको साना रोप्ने, हिउँदे आलु रोप्नु। यो कहाँको आलु हो?
भाउजू पनि छान्नु त कस्तो कस्तो हुन्छ।
हात्ती सुरेको राम्रो हुन्छ।
ल हेर्दा राम्रै छ आलु। त्यही हो। अब यतापट्टि हामी यता पनि जान्छौँ अहिले, यहाँनिर बसिरहेको छौँ। निस्मा आलु छान्दैछ यहाँ। ल गाइज हामीले यहाँ किबी चाख्नुको लागि 20 रुपियाँको किनेको छौँ है दुईवटा। करण भयो 7 केजी भयो, 10 केजी।
कसरी
यो चाहिँ हामी चाख्ने हो गाइज, भाउजू पनि चाख्नुहुने।
कसरी खिच्ने? यसो पक्रिराख्ने हो नि। बसाइला नचाख्ने, यसो पक्रिन।
यो हामीले किबी चाखेको है, किबी मिठो रहेछ, टेस्टी हुँदो रहेछ। खानुहुने भाउजू?
बसाइला पोहोरतिर कति खाएको खाऊ न।
हाम्रो सुन्दर साकेलालाई बनाउनुपर्छ। यो पनि फ्याँकेर आइज ल, मिठो छ त्यो। ल हामीले किबी पनि खाइसक्यौँ 20 रुपियाँको। पाकेको रहेछ दिदी, मिठो रहेछ। ल आलु छान्दैछौँ हामी यहाँनिर। ल गाइज हामी यहाँ बसिरहेको छौँ, यहाँबाट पनि भिडियो गरिरहेको छु मैले। यो चाहिँ टाइम ल्याप्स भिडियो बनाएको। अनि भाउजू र म यहाँ छु। निस्माहरू चाहिँ पर आलु पुऱ्याउनु गएको छ होटेलमा। हामीले 10 केजी आलु किनेको थियौँ, अनि यहाँ राख्ने ठाउँ नभएर पर लगेर राख्नुलाई होइन भाउजू?
अँ
भाउजू यहीँ हुनुहुन्छ,
एकछिन बिसाइरहेको।
बिसाइरहेको छु। च्याट्ट यहाँ टाइम ल्याप्स भिडियो होस् एकछिन, अनि त्यसपछि भइहाल्छ कुराकानी। ल गाइज हामी यहाँ रिचार्ज किन्दैछौँ भाइको पसलमा। कतिको किनेको? 200।
300।
ए ल जाऊँ ल। ल धन्यवाद भाइ। कहाँबाट आउनुभएको? ए खै मम्मी? आइज, मम्मी हरायो। ल मम्मी उहाँ पुगिसक्नुभयो। ल हामी यता पसलतिर जाँदैछौँ गाइस, त्यही हो है। प्याजहरू मम्मी उहाँ पुग्नु भएछ होइन। करण चाहिँ एक्लै यहाँ अल्मलेर बसिराखेको।
आएको बेला चाहिँ सामान सबै हेरिहाल्नु।
ए ल ल मजाले हेर्नुहोस् है। अम्बाहरू पनि रहेछ। ओइ कोला लग्ने हो कोला? यहाँ छ त,
पाक्छ हो यो कोला त पाक्छ
हाम्रोतिर त पाक्दैन आन्टी।
पाक्दैन थियो। यसो राखिदिनु न।
यो कसको यो? तब ए यहाँ छ त, अलिक राम्रो यो।
मेरै हो। 25को तिनवटा।
ल 25 को तिनवटा अरे गाइस। यो चाहिँ लग्ने
यताको लाने भए 10 रुपियाँ गोटा।
छैन होला, उता त्यति होला कोलाहरू। 25 को तिनवटा 100 रुपियाँको कहाँ गयो फेरि?
यता पनि छ 10 रुपियाँ गोटा।
ल हुन्छ दिदी, हामी सबै हेर्छौँ है एकचोटि, सबै हेर्छौँ कोला। ल यता पनि रहेछ। यो चाहिँ कसरी अरे? हँ
25 रुपियाँ जोडी रे।
यो
अर्को आउँछ
एउटै हो दिदी?
छानेर लाने हो।
कहाँबाट ल्याउनु भएको नि?
यो तल मार्टिनदेखि हो नि, कुन लानुहुन्छ?
ए बेसीबाट ल्याउनु भएको रहेछ। ल ओहो,
यो यी रहन्छन् पनि
25 को दुईवटा अरे गाइस,
अर्को छ
25 को दुईवटा। छोरीको लागि लगिदिनु पर्ने हुन्छ हामीले। खै त
चोरा कोसा
1 2 3 4 5 12 13 14वटा
100
लानु न, यी कुन लानु बनाउनु न
कतिको भयो त्यहाँ? कतिको भयो
यो 25को जोडी।
25 को जोडी अरे।
र त कतिवटा भयो?
25 को जोडी अरे 16।
कति पर्छ त्यतिलाई?
यो 100
सोह्र कसालाई 200 पर्छ।
चारवटालाई 50 भयो।
यो 10 रुपियाँको छ।
50 कतिवटा छ अरे?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा।
114 15 16। दुईवटा थप 200को हुन्छ होइन कि 100को?
कुन लाने? यो 10 रुपियाँको छ हो।
आइसमालाई लगिदिउँला
काँचो रहेछ दिदी यो त।
यो काँचो हुँदैन, यो रहन्छ।
अम्बाहरू गाउँको लोकल मार्केटमा यस्तो सामग्रीहरू पाउँछ रहेछ है गाइस, देख्न सक्नुहुन्छ। कतिको किनेको?
200 को।
ए ल छोरीको लागि यो चाहिँ
म झोलामा हाल्छु नि, प्लास्टिक दिनु
खुवाउँदिनँ।
प्लास्टिक छैन रहेछ यहाँ। ल हामीले कोला पनि किनिसक्यौँ, निस्माले हाल्दैछ। करणलाई देऊ न दुइटा एउटा। ल गाइज गाउँको हाट बजार यस्तै लाग्छ। यतापट्टि चाहिँ यो लोकल अर्ग्यानिक होइन, यहाँको रही खाने के भन्छ यो अर्ग्यानिक कोलाहरू रहेछ, सुन्तला अम्बकहरू। तर गाउँमा अलिकति महँगो चाहिँ महँगै हुन्छ सामानहरू, यस्तो सामानहरू चाहिँ। ल माथि चाहिँ कपडाहरू यहाँ दिनुभयो कपडाहरू, उता जुत्ता पसलहरू निस्ने छ। ल गाइज यो चाहिँ हाम्रो साकेला गाउँपालिकाको कार्यालय भवनहरू देख्दै हुनुहुन्छ हजुरहरूले, एकदम सुन्दर छ। अनि यताबाट पनि हिमाल चाहिँ देखिँदो रहेछ, तर अझै मजाले देखिँदो रहेछ कुहिरो नलागेको भए। त्यो अघि देखेको हिमाल चाहिँ यही हो। अनि त्यसपछि यतापट्टिसम्म देखिँदो रहेछ हिमालहरू चाहिँ, तर अहिले ठ्याक्क कुहिरो लागेर देखिएन। निस्माहरू पनि सपिङ गरेर आइसक्यो।
ग्याल्सिङ किन्नु भने यत्रो 50 रुपियाँ अरे, ग्याल्सिङ किन्नु भने यत्रो यत्रो 50 रुपियाँ अरे।
के अरे
जुत्ता कति
भाउजूले चाहिँ के ल्याउनु भएको?
यो भुके रोटी
ए भुके रोटी।
परालले एउटा कोला किन्नु
ल हस्।
खाउँ है, यो भुके रोटी
त्यो लगाइ हेर्नु न कस्तो दामी देखेको छ। यतापट्टि यो फुलहरू चट्ट रोपेर गेट, यो चाहिँ गेट पनि छ, यस्तो दामी खतरा छ भाउजू।
हिँड्ने हिँड्ने गरिसक्यो साइला, यो खाँदै थियो।
यहाँ माथि यहाँ माथि यहाँ माथि बस्नुपर्छ भाउजू। ल त्यो खाजा तपाईँ त्यति नफ्याँक्नु ल है।
120 रुपियाँ अरे।
ल हिँड न उता, यहाँ माथि हिँड्नु न भाउजू, माथि टपमै जाउँ न, कस्तो राम्रो देखिरह। माथिबाट भ्यू पनि हेर्नु, खाने पनि आउनु। ल यताबाट बजारै रहेन त, पसलै छैन एक दुईवटा भन्दा। खै यहाँबाट बाटै छैन त, एक फाउन्डै घुम्नुपर्ने रहेछ निस्किनु पनि। ल कपडा पसल अलिअलि त्यति चाहिँ। ल ल म माथि निस्किसकेँ गाइज। यही हो टपमा फोटोहरू खिच्ने ठाउँ चाहिँ यही हो। अनि यतापट्टि पनि भ्यूहरू राम्रै देखिन्छ सबैतिर। भाउजूहरू यहाँ बसिराख्नु भएको थियो, अहिले चाहिँ छैन, कता जानुभयो? ल साकेला बजारको भ्यू चाहिँ यही है त। ल यहाँ बर्गर अरे यो भाउजूहरूको राख्नु न एकछिन, भाउजूहरूको बर्गर खाँदै हुनुहुन्छ, कुकुरलाई पनि दिनु है।
म दिनु
खायो तिमी खाऊ न,
यता बुनीहरूको फोटो खिच्ने पोच हो यो।
एकैतामा खालो तिमीले त।
टिकटकदेखि लिएर फोटो सबै खिच्ने हो यहाँ चाहिँ है। त्यही हो फोटो टिकटककै लागि बनाएको पार्किङ हो नि त माथिको। अनि यतापट्टि एकछिन राखिराख न, यो डाँडाहरू एकदम खतरा छ क्या यतातिर सरसँगले। ल हामी पनि फोटो खिच्छौँ दुई पोज जति चाहिँ। लागौँ है त हामी, लागौँ। हजुर ए फुपै,
झारेको पकेको फुल अँ
ल ल ल भाग्यमानी।
हामीले धेरैमा फुपै भेट्यौँ
राम राम, ल ल ल परेदेखि ल ल ल भाग्यमानी।
होइन
होइन बुहारी पनि ल्याइसकेको।
यता। हजुर फुपू,
ल है ल है ल है ल है बुहारी।
नातिनी त छ,
राम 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 राम, लु गरी खाऊ है।
यता चाहिँ
ऊ चाहिँ को भान्जी हो?
अँ भान्जी ठुली चाहिँ।
ए भान्जी, भान्जी यता फुपू।
ए हुर्केछ के शक्तिराजको आमा ठुली, ऊ पक्कु शक्तिराजको
ए
ल
आमाको माइली।
सैला अनि
हजुर फुपू, हामी यहाँ तल आइरहेको छौँ हेर्नुहोस् है साकेला। यो हाम्रो सयपत्री फुलहरू रोपेको रहेछ, तर गोरु फुल उम्लेछ भने के
कस्तो राम्रो कि यो चाहिँ फुल, यो चाहिँ
सयपत्री यस्तो दामी बगैँचा। हामी यतापट्टि फोटो खिच्छौँ। हामी तल झर्दैछौँ गाइस।
फोटो खिच्ने गर न, फोटो खिच्नेको लागि त होला होइन, एउटा खिच ल। ल यता घाम लागिरहेछ बजारमाथि, यहाँ फोटो खिच्ने ठाउँ। अपुइ झन्डै लड्यो यार। ल हामी यहाँ अखेटा अखेटा झर्दैछौँ, भाउजूहरू रमाइलो गर्दै हुनुहुन्छ अखेटामा। ल त्यसो गर्नु हुँदैन ल, यो भाँच्यो भने फेरि जरिवाना परिन्छ नि। यहाँ त कस्तो दामी हेर्नु न फुलहरू।
हाम्रो गाउँतिर चाहिँ फुल होइन,
ल हामी त जाँदैछौँ। यो अब ऊ हो कि यो बगैँचाहरू हो कि, फुलको बगैँचाहरू यस्तो दामी बनाएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
कस्तो राम्रो
अब फेरि फुल्नु लागेको रहेछ यो चाहिँ। हेर्नुहोस् है, सुन्दर साकेला बनाउनु पऱ्यो नि त,
एउटा फुल के पनि हुँदैन होला।
जरिवाना पर्छ नि फेरि, जरिवाना परिला। ल जरिवाना परिन्छ रहेछ, यताको फुलहरू चाहिँ टिप्नु हुँदैन हामीले।
कस्तो स्टेप पुग्यो हेर त।
ल हेर्नुहोस्,
जरिवाना तिरायो भने डोजर दिनुपर्छ।
जरिवाना तिर्नुपर्छ नि 1 लाख जति यसमा त नि, 1 लाख जति जरिवाना तिर्नुपर्छ। यहाँ हाम्रो लम्बर पुर्खाएको चाहिँ चट्ट धनुषबाण हान्दै गरेको।
यसले पनि फुल सुँघेको ल।
ल हेर्नुहोस् है, चे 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 चे। ल ल गाइस, हामी किनमेलहरू गरिसक्यौँ, अब घर फर्किनु लागेको।
अब चाहिँ सरसरी जाने, मेरो त काम पनि केही मिलेन छैन।
अनि चाउचाउ खाएर, एक चाउमिन खाएर जान्छु। यिनीहरू चाहिँ बर्थडे गर्नुभएको छ भर्खर भर्खर के देख्न सक्नुहुन्छ चट्टैसँगले।
अब सुइटा लगाइहाले गर्नु हो र।
यता पनि खसेको छ, यसको चाहिँ फोटो खिचेँ मैले। ल ए करण चाउमिन
हामीले त अघि टाम्पु
खाएको। ल भाउजूहरूले खाइसक्नु भएको रहेछ, अब हामी पो बाँकी रहेछ त।
दुईजना मात्रै
ल
रङ बियर खाने मामा पाउँछ पाउँदैन छोरीले। वाउ, ह्याप्पी बर्थडे रहेछ नि त कसको।
न्याम थियो बर्थडे।
लानु पारे टाइगरलाई अलिकति दिन्छु ल।
ल गाइस हामी घरतिर लागिँदैछ, भाउजूहरू अगाडि उता जाँदै हुनुहुन्छ। अनि निस्मा यहाँ छ, मैले पनि एक झोला सामान बोकेको छु। अनि दुई झोला भनेपछि हामीले 12 केजी जति, ए होइन 10 केजी आलु पनि किन्यौँ, त्यो चाहिँ रोप्नुपर्ने हुन्छ। अनि उहाँ घरमा पनि दुई पाथी किनेको छ, अनि दुई पाथी, अनि आजको 10 केजी चट्ट गर्नुपर्ने हुन्छ। ठ्याक्क फोनको चार्ज सकेर म चाहिँ गोप्रोबाट भिडियो गरिरहेको छु। निस्मा यहाँ छ, चट्ट हामी जाँदैछौँ गाइस। अनि सपिङहरू के गऱ्यौँ, धेरैको गरेको सपिङहरू तपाईँहरूलाई घरमा पुगेपछि अनबक्सिङहरू पनि गर्नेछु सबै है, हेर्दै गर्नु होला। भाउजूहरू अगाडि हुनुहुन्छ, यसरी बोकिरहेको छौँ। अझै पर आलु पनि लग्नुपर्ने छ,
यो दादा ठुलै ल्याउनु बर्थडे रहेछ है बुढो।
किन फुट्छ नि त फेरि उखै अन्डा।
तर अन्त नानाले बोकिदिनु भएको छ
ए ल गाइस हामी गाउँको घर चाहिँ आइपुग्नु लाग्यौँ। हिँड्दा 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 अझै फेरि माथि महल पुग्नुपर्ने हुन्छ। निस्मा यहाँ अगाडि दुईपट्टि भारी, मेरो ज्याकेटमा आलु लगाइरहेको छु, अप्ठ्यारो भएर निस्किँदैछु। चट्ट घाम उहाँ पुगिसक्यो, अहिले ठ्याक्क 5:30 भएछ। बिहान 6 बजी हिँडेको, 5:30 बजी आइपुग्यो। अनि छोरी पनि गाउँतिरै आएको रहेछ, ऊ त्यहाँनिर देख्दैछु कता गयो फेरि। ओ
ढुङ्गातिर।
मिलना, ओहो
आयुष्माको नि त आयुष्माको नि फुली हो कि होइन त नि, सुन हो कि होइन त नि।
लौ त्यहाँनिर हिँड न, आऊ यता। ल बहिनी कराउँदैछ त्यहाँ, आऊ यता। ल भ्यू, रातिको भ्यू यस्तो दामी खुलेछ है त, देख्न सक्नुहुन्छ।
तल गएर नवीनकै आमालाई भन्नु,
अब हामी लाग्दैछौँ घरतिर। तपाईँहरूलाई बाटोतिर किन नदेखाएको भने बिहानै देखाएको, कति देखाउनु भनेर नदेखाइ आयौँ एकैचोटि।
तल गएर नवीनको आमालाई भन्नु, तिम्रै नवीनको आमाले गर्दा ढिलो।
ल बहिनीलाई नानी छोडेर आएको, यहीँ झरेछ यो पनि,
झर्नु परेन त,
माथि भैँसीहरू।
भैँसी कुदेर आएर झन्डै लडाएर मार मलाई।
नफुकाउनु भन्नु पर्यो भनेर बिर्सिगएछु।
ल घर आइपुग्यो है त बल्ल बल्ल। अब तपाईँहरूलाई माथि महलतिर भेट्छौँ हामी।
यस्तो हो बाघा।
आमा पनि त्यहीँ हुनुहुँदो रहेछ, हाँस्दै बसिराख्नु भएको रहेछ।
हाँस्दै चाहिँ बस्नु भएको छैन, त्यहाँ रक्सी पकाउनलाई चाहिँ।
ए किन रक्सी बसाउनु भएको छ?
ओफ
रक्सी पारेर मात्नु पर्ने छ।
खै त हेर्नु त मात्ने।
तर हावा पसेर जान्छ। कोहीले उमालेर कोहीले भुटभुटे खनाएर।
म आएँ, म आएको छु है।
छिटो
अब ल कसैले खानु, कसैले खाने कि नखाने?
खाने हुन त।
खाने
ए
ल दाइ हुनुहुँदो रहेछ, भित्र आउनु। ल गाइस त्यही
उहाँ ऊ मम्मी मम्मी र मम्मी हौ।
आऊ है।
अरूले दिउनु पहिले।
ऊ आया
आया बाउ पनि
ओ यो त डन भएछ त।
ऊ यहाँ
आमा पनि हेर्दैन, बाउ पनि हेर्दैन त।
ए
बस
आऊ आऊ आऊ, हौवा गरिहाल, हौवा गरिहाल मम्मीलाई।
नमस्ते। कस्तो पसेछ हौ यो, के हो?
विष्णु विष्णु भाग्यमानी।
चिरञ्जीवी हुनु।
ए विष्णु ऊ पर भाइलाई
छिटो छ त मान्छे त।
ढोकेको
कता ढोगेको यो? ए ल ल यहाँ।
मलाई चाहिँ नढोक्ने, मलाई त बिहानभरि ढोगेछ है।
एकछिन छोरी, तिमीलाई अलिक थोरै यसलाई चाहिँ
म पो कुरा सुन्छु त।
ल गाइस आज हामी घरतिरै छौँ है त। अनि बजारबाट आएको, अनि नाना के भन्छ माइला दाइ र भाउजू पनि दिक्तेलतिर जानुभएको छ चेकअपको लागि। अनि त्यही भएर निस्मालाई चाहिँ आमाले यहाँनिर आज भात तरकारी पकाउनु लागेको छ र यहाँ मासु पो पकाएछ हौ, मासु पकाएछ हौ मासु।
गाह्रो छ साइलीलाई।
हाम्रो आमा सुर्ती बेर्दै हुनुहुन्छ, बहिनी यहाँ, छोरी यहाँ डन, आज डन छोरी। के खाएको? पानी? ए
यसरी ल्याइदिनु पऱ्यो भने पाइएन।
ल यहाँ चाहिँ हाम्रो मासु पकाउनु भएको रहेछ। फेरि ठ्याक्क आज राँगा काट्नु भएको रहेछ गाउँमा, राँगाको मासु लिएर चट्ट पकाउँदै हुनुहुँदो रहेछ। तपाईँहरूलाई सामानहरू के के ल्यायौँ, ओए ओए
ओहो, भिडियो खाने होइन नि तपाईँहरूले।
सामानहरू के के ल्यायौँ भनेर देखाउनु खोजिरहेको थिएँ मैले, तर रात परिहाल्यो। हस् धन्यवाद।
आफू सर्किन्छ होला।
छोरी भनेको छोरी हो गाइस, पानी लिएर दियो बाबुलाई।
हजुर तिमीलाई ल्याउनु।
कान्छी बहिनी यहीँनिर छ। अनि हामी खाना खान्छौँ, खाना खाएर लाग्छौँ। तपाईँहरूलाई खाना खाएको भिडियोहरू देखाउँदिनँ किनभने अलिकति रातको भिडियो अलिकति अँधेरो आउँछ त्यो। अनि तपाईँहरूलाई सपिङ गरेको के के गऱ्यौँ भनेर सबै देखाउने छु। र हामी फर्स्ट खाना खान्छौँ है त, अनि जान्छौँ महलतिर होइन त छोरी? तर छोरी एकदमै रमाइलो गरिराख्नु भएको छ।
हामी चाहिँ
लगाइ हामी महलतिर अघि आएर पनि भैँसीलाई घाँसहरू पनि लागेको थिएन, सुँगुर चारोहरू पनि लागेको थिएन। बहिनीहरू चाहिँ हामी अलिक छिटो आउँछ भनेर गाउँतिर झरिहालेछ। अनि त्यही खाना पनि गाउँतिर खायौँ, रात परिहाल्यो। अनि आएर अहिलेसम्म भैँसीलाई घाँस, सुँगुरलाई चारो, कुखुरा थुनथान गरेर चाहिँ तपाईँहरूलाई आज हामी के के सपिङ गऱ्यौँ सबै कुराहरू देखाउँदैछौँ। देख्न सक्नुहुन्छ, निस्माले देखाउँछ,
यहाँबाट सुरु गरौँ न।
यहाँ पनि छ के के सपिङ गर्यो भन्ने कुरा एकछिनै।
ए
ल गाई चाहिँ हामी थोरै यहाँ फोटो खिचिरहेको थियौँ। तपाईँहरूलाई अब सपिङ देखाउने छौँ हामी।
यो अन्डा
यो चाहिँ छोरीलाई मोमो ल्याइदिएको, खानु भएन। अनि हजुरहरूले धेरै न्युटोला ल्याउनुहोस् थोप्पासँग भन्दै हुनुहुन्थ्यो, त्यस कारण हामी थोप्पा पनि लिएको छौँ। यो चाहिँ दुई प्याकेट छ,
थोपा चाहिँ ल्याइन, थोपा ल्याइन, न्युट्रोला चाहिँ ल्याइन भन्नु न। हजुर चाहिँ
दुई प्याकेट लिएको छौँ यो न्युटोला चाहिँ।
यो सस मिलाएको लागि सस।
यसलाई 50 रुपियाँ होइन, 50 रुपियाँ
हजुर फेरि आउनु न। यो कोला,
निकाल नि त्यो कोला पनि। ल यहाँ हामी कोला पनि निकाल्दैछौँ। यो चाहिँ हामी 200 रुपियाँ लिएको, 200 रुपियाँको लिएको थियौँ। अनि आलु चाहिँ हामीले गाउँतिर राख्यौँ, किनभने गाउँको घरतिर रोप्ने प्लान गऱ्यौँ। यहाँ अलिकति पानीको समस्या भएर तलै रोप्यौँ भन्दै हुनुहुन्थ्यो सबैले, अनि त्यही तलै राखेको छौँ आलु चाहिँ। ल यो जिरा लिएको, धनियाँ,
यो जिरा, यो धनियाँ, यो सब्जी मसला, यो ज्वानो, यो साबुन,
सब्जी मसला, ज्वानो, साबुन गाइस।
यो तेल,
यो तेल 4 पोका तेल पनि लिएको छौँ हामीले।
यो त होइन, त्यो पनि हो। यो बेबीलाई
त्यो छोरीलाई कुरमुरे ल्याइदिएको होला।
यहाँ पनि छ, बेबीलाई नै हो। यहाँ चाहिँ यो पनि बेबीलाई
अनि हामीसँग अन्डा रहेको छ, त्यो पनि खोलेर देखाइनौँ हामीले।
अन्डा मुनि
यो करेन्ट चाउचाउ गाइस, यो चाउचाउ चाहिँ केही समयपछि हामी खानुको लागि नै हो, तर हामी हाल चाहिँ खाँदिनौँ, अहिले नै चाहिँ खाँदिनौँ, किनभने भर्खरै खाएको होइन, भर्खर खाएको थिएन, 2 हप्ता 3 हप्तै हुन लाग्यो करेन्ट नखाएको, त्यही भएर हामी लिएको छौँ।
करेन्ट न्युट्रेला,
तर एकैचोटि चाहिँ खाँदैनौँ।
चिनी
चिनी पनि छ,
त्यो
यो डिउ त्यति हो।
काँटी।
अनि हामीले काँटी लिएको छौँ गाइस कुखुरालाई खोर बनाउनुलाई। ल सपिङहरू चाहिँ देख्न सक्नुहुन्छ यति गरिएछ है त आज। अनि आलु चाहिँ हामीले 600 रुपियाँको लिएको, आलु चाहिँ घरमै छोडेको छौँ। अनि भोलि फेरि निस्माहरू पर आलु ल्याउनै जान्छ। हामीले 5-6 पाथी रोप्नुपर्ने हुन्छ आलु चाहिँ,
म पानीपुरी खान्छु नि त।
त्यही भनेर आलु चाहिँ भोलि ल्याउनु जान्छ। अझै बाँकी नै छ है त। सपिङ चाहिँ आजको यति गरिएछ। ल गाइस त्यही हो आजको सपिङ हजुरहरूले हेरिहाल्नुभयो। आज सपिङ निकै गऱ्यौँ है, बुढाबुढी नै जाँदा अब 2-3 हप्ताको लागि फेरि एकैचोटि लिएर आउनुपर्ने हुन्छ कि सामानहरू, किनभने अब बजार टाढो छ, टाढो भएपछि सबै कुराहरू गएको बेला एकैचोटि ल्याउँछौँ हामी चाहिँ। अनि बुढाबुढी नै गएर आलुको बिउ ल्याउनु गएको, त्यसमा अब समय अलिकति किन बर्बाद गर्ने, अर्कोचोटि बरु अहिले नै सपिङ अरू अरू पनि गरेर जाउँ भन्ने हिसाबले चाहिँ सबै सपिङ गरेर आएको हो आज। त्यो गाइज खाना पनि घरमै खाहाल्यो। अनि के भन्न चाहन्छु भने आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा भेट्छौँ, यो भिडियोमा छुट्टिन्छौँ। के भन्छु, बाई बाई त, बाई बाई सबैलाई।